अर्काकीलाई बुढी भन्थ्यो यो। अर्काकी मान्छेलाई बड्डी भन्थ्यो यो, बुढी भन्थ्यो। ओ भाइ, यता आऊ, यो समाते भाइ। तेरो बा बुढी, तेरी आमा बुढी, तेरो साको सन्तान बुढी। अर्काकी बुढी भन्थ्यो, के बुढी, कहिके बुढी, पहिला कहिलेदेखि बुढी, तेरी बुढी हो क्या? उसै बुढी, जाऊ जाऊ, तँलाई के मतलब?
मैले त्यस्तो बुढी कहाँ भन्यो त? मैले त्यो बुढो मान्छेले बुढी भन्यो, तर हामी सुन्दर भन्यो मैले। कहाँ यस्तो बुढो मान्छे झोले झोले बोकेर।
जाने बोल्न जाउला बुढी मान्छे। अरे हुप्साको हाम्रो चाहना घर मेरो म विदेश जान लागे, मैले के सोध्ने आएर तँ को है? म जहाँ जाउँ त तँ को है भन् पर पहिला।
म चाहिँ ससुराली नेपालको मान्छे, ससुराली नेपाल।
उइला उइला बाहिरी आउला माइती नेपाल भन्न सुनेको थिएँ, अब यो ससुराली नेपाल भने आएको रहेछ क्या त। अब हेर हजुर, त्यहाँहरू दुःख ठुलै छन्। गाउँमा के हरापना नहुने भइगयो, मेरा गाउँमा केही नहरा बनाउनु के नहुने भइगयो जति भरे त। अब म त यस झगडाले के छ, आदि त यस्ता रिस उठ्दा छन्, त्यो बुढीले चिरको कारणले अलिकति हटे सुन्दैछु। अब कहाँ जानु मन छ र जानु, त्यही भएर म त अब विदेश जान लागे। हेर विदेश।
अनि यस्तो विदेश जान आउनु भएको छ अब हेर्नुहोस्, अनि यस्तो बुढो उमेरमा विदेश किन जानु पर्यो भन्नु त तपाईँलाई?
पछि बाँकीहरू एक छोरो थियो, 12 वर्षको बगालमा माओवादीले मारिएन बा। अब एक अर्को छोरो थियो, ठुलो थियो, आर्मीले मारिएन। अर्को छोरो थियो, बर्खामा पानी आयो खोलाले बगाइरहेको। एक अर्को छोरो थियो, ऊ पन पक्छ आमा पख, तिमी केही चिन्ता नमाने, म कमाइयो ठुलो मान्छे भइहाल्छन् कि पाल्न टाल्न भन्दछु। ऊ पन विदेश गएका बा 4 वर्ष भइगयो, अहिलेसम्म फर्केन। क्यारो गठै मुरान बाह्रखेरि प्याकी हो, बाह्रखेरि प्याएका 12 जत्राल बसे, 12 जत्राल बसे छ त पेटलाई मरिखन्न आया, 6 जन्मेका हुन् बा, 6 मध्ये पन 4 मरिगए, 2 नान्नारकै छन् घरमा पर। बा घर घर हेर भने आफू त विदेश जाँदैन अब।
अनि विदेश किन विदेशमा जाँदाखेरि हामीले के गर्नुपर्छ? यता झोला सबै यता लाउँदा गिरिमा झोलामा यहाँ ससुराली नेपालले के गर्छ यहाँ त?
बुढी मान्छेलाई के को त केही छैन भाइ आउनु।
त्यो खोल्नुहोस् त, त्यो खोल्नुहोस्।
म बुढी मान्छे के हेर्नु भएन, खोल्नु भन्नु चाहिँ त्यो तेरा निकाल्यो आँखा फुटी जान्छ तेरा।
मैले त्यो झोला खोल्नु भने झोला त्यो खोल्नु भने।
त्यो बुढो मेरा बाबुको मैले के खोल्नु भन्नु, मैले के खोल्नु भन्नु?
ल त्यहाँ के ल्याउनु देखाउनु त खोल्छु त।
के हुँदो, केही छैन, आफै ल्याउँदो। बुढी मान्छे म यहाँ तँलाई लट्काएर ल्याउँदो हो कि?
त्यस्तो भन्नाले चेक गर्नु नियममा नियम हुन्छ, त्यही भएर यो के हो यतापट्टिको? अनि यो के हो यतापट्टिको? यो
त्यो गोली हो बा, गोली।
गोली? गोली लिने मिल्दैन त फेरि यो विदेशमा।
बाटाउँदा बन्दुक गोली छ भन्थ्यो भने गोली हो त्यो।
गोली किन लिनु आएको फेरि?
अब कुरा अघि होइन सुन्दैन हो क्या त यो? यो के खाइसक्नु दिमाग होला, तेरा दिमाग के निकाल्यो किरा परेका छन् क्या कुरा सुन। अब हेर्छु, 12 वर्ष द्वन्द्वकाल भयो, भाइले भाइलाई चिनेन, दाइले दाइलाई चिनेन।
चिनेन।
एक छोरो माओवादीले मार्यो, एक छोरो पुलिसले मार्यो। गोली हान्ने भए त्यो गोली चाहिँ म पाउँछ, म भताउन भुँडी सिरिलो।
यही गोलीमा आँखा हालिखन्न ल्याउँदो रे। आँखा हालिसकेपछि त दाइ भाइ नभई चिनला गोली, मान्छेले त दाइ भाइ चिन्न छाडिहाल्यो, कमसेकम यो गोली त दाइ भाइ चिनला।
ए
अझ यसमा आँखा हालिदिएपछि जैकी लाग भनेको त्यति भइकन ढ्यास लागला, दुश्मन कि लागला, कमसेकम मेरा छोराछोरी त बाँचल्ला बा। त्यही भएर आँखा हालिल्याउँदो।
ए त्यसो भए जो पायो त्यसलाई गोली, अर्को एउटा मान्छेलाई गोली हालेको अर्कोलाई फुत्त लाग्छ नि त। त्यो गोली आँखा बनाएपछि त ठ्याक्कै हेरी हेरेको ट्याक्क लाग्ने हो त्यो।
हो बा, हो, त्यसै गोलीको आँखा हुन बा त मेरा छोरा मर्ने छैन बा।
ल ल ल ल ल ल ल, यतापट्टि के हो? यो टाउको जस्तो यो,
ए बा, त्यो त प्रचण्डको टाउको न र माओवादीका नेताको टाउको हो त्यो।
अनि यो यता अर्को वाला छ त, अर्को छ अर्को काङ्ग्रेसको टाउको, अनि यता अर्को छ, तिनवटा जस्तो छ।
त्यो काङ्ग्रेसको टाउको हो भने काङ्ग्रेसको टाउको। त्यो पर एमालेको टाउको हो, एमालेको टाउको।
यो टाउकै टाउको के यो पार्टीको नेताको?
अब नेहरू पार्टीका टाउका आउँदा गोबर भरिरहेको छ। यिनलाई भन्दा विदेश लेखाउन साफ सफाइ गरिकन दिमाग हाली ल्याउन सुत्दो छु।
नेताको दिमागमा हाल्ने के हो? दिमाग भरेर आउने।
औ त्यो जम्मै गोबरै गोबर भरिरहेको छ त के हाल्नु त्यसो गोबरे दिमागले? न गाउँमा विकास छ, न गाउँमा केही काम छ, विकासका काम। ए भोट माग्ने बेला मात्रै नमस्कार गर्ने आउँदा, अघि पछि मुईपट्टिका गएर कोही आउँदैन बा।
हजुर,
बा छ कि केही थाहा छ कि आमा भनिकन सोध्न पनि कोही आउँदैन, थाहा नै छैन।
यो त एकदम अचम्मको, तपाईँ त आमा हुनुहुँदैछ। त्यस्तै दिमाग पिसा लिएर विदेश जानु हुँदो रहेछ, खतरा खालको। यो त पहिलोचोटि फेला पारेँ मैले तपाईँलाई यसमा त।
अब के हाल्नु बा, धेरै भयो। कमसेकम म यिनीहरूको यो नेताका दिमागबाट गोबर सब सोरी खन्न यहाँ मगै खन्न म त भैँसा दिमाग हाली ल्याउँदैन बरु।
भैँसी त नहाल्नु होला। म के कारणले बिहे गर्नु? भैँसीको कारणले बिहे गर्नुपर्छ?
औ बा, भैँसीकै हाल्नु कि सुत्दो छु।
बिरालोको हाल्नु होला।
औ उसै त नेता कति घुस खाँदा मैले बिरालाको खाएपछि बिल्लो त चोरी चोरी दुध खाँदैछ, यी नेता चोरी चोरी देश खाला। नाइ नाइ नाइ, म त एउटा भैँसाकै दिमाग हाल्ने हुँ।
त्यसो भए कुकुरको हाल त।
कुकुरको दिमाग हाल्ने त छेबाकै कुद्ने बेला खुट्टा उठाउन त भएन नि।
साह्रो यो पनि ठिकै हो।
भैँसाकै ठिक छ भने।
भैँसीको ठिक छ?
औ भैँसाले घुस खान्छ, घुस खाँदैन नि त बा।
ओ, हाम्रो देशका सब नेताहरू घुस खान थाले। घुस नखानु भन्नको लागि उनको दिमागमा भुक के भन्ने हो? भैँसीको दिमाग भर्ने। भैँसीको दिमाग भरेपछि भैँसीले घुस खान्छ, घुस खाँदैन। कस्तो ठ्याक्क मिलाएर नि। ल ल ल, एकदम राम्रो छ। अनि अरू यतापट्टि के हो? यतापट्टि
त्यो त मेरो लाली हो बा, लिपस्टिक काइती लाउँदछु र आगे लिपस्टिकको नाम राम्रो हुनु परेन क्या।
अब मर्ने बेला आयो, बुझ्नु छैन। अब आजकल लिप्छु घसाएर घसाएर छ।
अब मर्ने बेला बिहा पनि त बाहर त चाहिँदो त, अब विदेश जान लागेको मान्छे यसो कोही हेरिहेर्ला छन् कि, त्यही भएर लाउँदछु राई।
ल ल ल ल, आमा हेर्नुहोस्, तपाईँ ठुलो विचार बोकेर जानु भएको रहेछ। यी सबै नेताको टाउकोमा दिमाग भरेर ल्याउनु होला होइन? त्यसपछि हाम्रो देशको विकास हुनसक्छ, गाउँको विकास हुनसक्छ, यहाँ रूप्साको विकास हुनसक्छ, रूप्सामा रोड आउन सक्छ, बत्ती आउन सक्छ। त्यसैले गर्दा यो यिनीहरूको दिमागमा चाहिँ यो भर्नु पर्ने भयो।
औ त बा क्याहरू, म जति पीडा भएकी छ बा, छोरा गुमाया बा, चार छोरा गुमाया, चार सन्तान गुमाउनु भने नापे उनले कसा दुःख अरिखन्न जन्माएका छोराछोरी गुमाया यिनले गर्दा।
हजुर,
नापे यी नेताका दिमागमा दिमाग भइदिए त म मेरा छोराछोरी गुमाउने छ क्या बा? हो, त्यही भएर यो काम नगरी भएन बा।
ल त ल ल आमा ल, एक त महान कार्यमा जानु हुँदो रहेछ। ठिकै छ, अब अरू त्यस्तो केही छैन। यो पछाडि के हाल्नु भएको छ यस्तो? ठुलो ठुलो त्यो लुगाएर लग्नु भएको भनेको फेरि।
नाइ नाइ बा, के लुगा अघि नै तल भइसक्यो।
ल ल ल, जानु।
इज्जत बिज्जत गर्न मन लागिरहेको छु क्याहरू।
ल ल ल, ठिकै छ। आएपछि भेट्नु होला है त, फेरि यसो गरेर आउनु होला। कस्तो दिमाग सही हालेको छ कि छैन फेरि चेक गर्नु परेन, फेरि अर्को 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 भयो गाह्रो हुन्छ।
अब यिनीहरूको दिमाग त हाल्नु म नापे बा, आफ्नो पनि दिमाग हालेर ल्याइदिन बे।
बुढीले मेरो टाउको लिनु खोज्यो क्या हो? मेरो एकदम ठिक छ, मेरो एकदम राइट दिमाग, एकदम I am ready, I am face to the class. तपाईँ आउँदैछ इङ्ग्लिस बुझ्नुहुन्न, अब त्यो ठिक जानु जानु।
हमका तो अंग्रेजी नहीं आता है, हिंदी में चार पांच भाषण देता है,
जाता है।
हमको नापे नापे आता है ना, हमारा गांव में जो भैया आता है झोला बोकी खम्मा त्यो धोती बेच्न आता है, उनले नापो नापो सिकाएका है, हम तो बम्बई जाएका छका है।
वहाँ इंग्लिश बोलना पड़ता है, I love you भनेपछि ह्याप्पी बर्थडे बोलना पड़ता है।
I love you भनेर चाहिँ ह्याप्पी बर्थडे भन्नु पर्दछ नि।
हो।
त्यसो भन्नुलाई त बाजे भने पनि ह्याप्पी बर्थडे ह्याप्पी बर्थडे होला।
ओके, thank you, very good भन्नु। फेरि भेरी गुड भन्नु।
फेरि भेट्यो।
भेरी गुड भने क्या, भेरी गुड।
क्या रे बा, मेरा गाउँ भेडाको हुँदा चाहिँ फेरि गुड भेरी गुड हुँदैन।
भेरी गुड होइन, भेरी गुड। Very good. जिउडै आउँदैन अनि खाली।
अरू त जाऊ त
ल ल जानु आमा।
मेरा बारेमा बा देशको बेलामा चाहिँ मेरा गाउँमा आउनेलाई त्यो खबर आज नभने बा तपाईँ जाँदैन।
हुन्छ हुन्छ आमा, महान कार्यमा जानुभएको रहेछ। यो देश बचाउने अभियान रहेछ तपाईँको, यसो बुझेँ मैले। यो देश नेताले गर्दा साह्रै अप्ठ्यारो पारेछ देश भन्ने लागेर तपाईँ जान लाग्नु भएको रहेछ। तपाईँलाई एकदम सम्मान गर्छु आमा म। ए एकदम नमस्ते छ तपाईँलाई।
त पछि बा नभए त होइन, मैले तेरा गालीका छोरा दिएछ म।
ल ल ल जानु ल।
जान पक्रा पोख। जानुभन्दा अगाडि मेरो नाच हेरेर बा, उहिला जवानी नमुना रेखा थापा भन्दा चाहिँ गाउँमा म कति राम्रो नाच्दो थिएँ, अहिले त बुढो भइगयो बा, तैपनि नाच्न त आउँदैछ, नाच हेर्नु कि मेरो।
ल ल ल ल।
तपाईँ मादल बजाउँदा गीत गाउँदा चाहिँ नाच्नु हँ?
मादल आछिन। आछिन। ल ल ल, आफै गाउँदै नाच्नु न, त्यसरी नाच्नु भइहाल्छ। ल। ल ल नाचो नाचो। ल ल।
ए त्यो बसेर देखि पछि गयो। ए पानका
आमा भयो आमा, भयो भयो।
भयो
यसरी नाचेपछि स्वास्थ्य पनि हुन्न तपाईँको। तपाईँको आयु धेरै छोटो छ।
बा, म त राम्रै नाच्नु छ बा। अब यस्तै भइगयो। अब बसे बा, उतो माने उतो पाइने देशभरिका मेरा गाउँभरिका युवाहरू सबै बम्बई छन्, तिनीहरूलाई पनि छोपे छोपे गाउँमा ल्याउनु, नेता गाउँमा दिमाग खाने ल्याउनु, तिमी निकै बसे।
हजुर। हजुर हजुर।
अनि गाउँका युवाहरूलाई सम्झाएरै विदेशमा जा,
ल ल आमा, म सम्झाउँछु, सबै सम्झाउँछु।
आफ्नै देशमा गरी खाऊ बा,
आफ्नै देशमा गरी खाने। ल ल।
अर्को भाका केमा नाचु, केमा नाचु? ढिङ्का चिका ढिङ्का चिकामा नाचु? दोहोरीमा,
दोहोरीमा नाच्ने अरे यहाँ दोहोरीमा।
दोहोरीमा नाच्ने खट्याउनु भएछ। दोहोरीमा नाच भन्ने बित्तिकै तेरो बा नाचला, तेरी आमा नाचैली, तिमी नाचमा दोहोरी गरी।
ल आमा जानु जानु, धेरै यहाँ नाच्दै नाच्दै
त्यही त, ए नाच त्यो त तिमी अब पछि। ए केमा नाच्नु? सिमसिमे पानीमा ऱ्यापमा।
ऱ्यापमा नाच्ने अरे।
या या तेरो बा मेरो बा माछा मार्न गयो, या या माछा मारी आउने बेला सत्य सत्य भयो, या।
तेरा गरेर मेरा गरेर खुट्टा ताना तान, तेरा बा मेरा बा चुफे ताना तान।
अब भयो क्या त? ए
अनि अब आमा
यति बसेर चाहिँ मिलेको थियो। सिमसिमे सिमसिमे
बोकेर त्यो ए गरेर नम्बर मेरो पनि लैजानुहोस्, आफ्नो पनि भनिहाल्नुहोस् मलाई।
औ बा,
सफा सफा सजिलो हुन्छ।
मेरो नम्बर चाहिने जति टिपिराख्यो नम्बर दिइरहेको रे। माइती फुवाको माइती आज त मेरो फुवा मन पर्न चाहिँ हिसाब गाडी पर्न सक्नु
रिचार्ज।
98 48 00 गोजाउँदो होला काछेर।
त्यो नम्बर तपाईँको नम्बर, अनि मेरो नम्बर पनि टिपिराख्नु होला। 984852, त्यसपछि केही थाहा पाउन्न।
ल त बाबा, तिमीहरू देशको सेवा हाल, देशको सेवा आफ्नो गीत निस्किन्छ बाबाई बाबा।
ल, आमा है, राम्रोसँग जानुहोस् है। ल।
यति बेला बाटो बनाइदिनु, फेरि उहाँले तयारी हुनुपर्ने छ। हामी अर्को प्रस्तुति दिनेछ, यसपछि उहाँ केही लगत्तै तयारी गर्न जानुपर्ने।